तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल जेठ 2 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 मे 15 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष सप्तमी तिथि बिहान 6:23 सम्म, त्यसपछि अष्टमी, अश्लेषा नक्षत्र अपराह्न 5:26 सम्म रहनेछ। आज वृद्धि योग पूर्वाह्न 10:26 सम्म रहनेछ। वाणिज्यकरण बिहान 6:23 सम्म, त्यसपछि भद्राविष्टिकरण साँझ 7:05 सम्म रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा राक्षस योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि अपराह्न 5:26 सम्म कर्कट राशि, त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17 हुनेछ। सूर्यास्त साँझ 6:45 हुनेछ। व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:01 देखि दिउँसो 1:42 सम्म रहनेछ। नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 6:57 देखि बिहान 8:38 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै तातो दुध खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बाह्र बेला बिहान 5:15 देखि बिहान 6:57 सम्म, शुभ बाह्र बेला बिहान 10:20 देखि दिउँसो 12:01 सम्म। आज चरबार बेला दिउँसो 3:24 देखि अपराह्न 5:05 सम्म, लाभ बाह्र बेला अपराह्न 5:05 देखि साँझ 6:46 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योगी ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन हेर्दै गर्दाखेरि विशेष तपाईँका लागि कुनै अवसरहरू प्राप्त गर्न सक्ने दिन रहनेछ, जसको पक्षले गर्दाखेरि थोरै मनोबल चाहिँ बढाउन सक्ने दिन हो। तर आज मध्याह्नसम्मका लागि भने तपाईँका लागि काम कार्य गर्न त्यति उत्साहित भएर अगाडि बढ्न नसकिने दिन हो। मेहनत अनुसार कार्यक्षेत्रमा तपाईँलाई क्रमशः सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज विश्वास गरेकाहरूले चाहिँ कहीँ कतै झुक्क्याउन सक्छन् कि, त्यसैले मध्याह्नसम्म थोरै सजग रहेर बढ्नु आवश्यक रहेको छ। आज कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट पनि मन खुसी रहन सक्ने दिन रहनेछ भने काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन चाहिँ झेल्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। आज व्यापार व्यवसायको क्षेत्रलाई क्रमशः अगाडि बढाउन सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा सबै कुरामा क्रमशः सुधार आउनेछ भने पारिवारिक साथमा पनि सुधार महसुस गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि पनि तपाईको पढाइको पक्षलाई क्रमशः निरन्तरता दिँदै जान सक्ने दिन रहनेछ भने स्वास्थ्य पक्षमा केही सानातिना असरहरू थिए भने सुधार आउनेछ। आजका लागि मध्याह्न पछिको दिन राम्रो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको आफ्नो मेहनतले गर्दाखेरि दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय देखिएको छ। कार्यको प्रतिफल प्राप्त गर्न सक्ने, उत्साहित भएर बढ्न सकिने दिन हो भने आज तपाईँको मेहनतले काम कार्यहरू सम्पादन हुन सक्ने छन्। शुभचिन्तकहरूबाट आज सरसल्लाह सुझाव पनि शिरोधार्य गर्दै अगाडि बढ्नु आवश्यक रहेको छ भने वैदेशिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। कुनै कार्यमूलक यात्राहरू पनि तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज आफ्ना नीति र योजनाहरूलाई पनि क्रमशः अगाडि सार्नु आवश्यक रहेको छ भने साथीभाइबाट साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। व्यवसायी वर्गहरूका लागि आर्थिकै सुधारको महसुस गर्न सक्ने दिन हो, तर मध्याह्न पछिको समय तपाईँका लागि समय त्यति राम्रो चाहिँ देखिएको छैन, किनभने चन्द्र गोचरले राशि परिवर्तन गर्ने हुँदाखेरि काम कार्यको क्षेत्रमा केही अल्झन महसुस गर्न सक्ने, व्यावसायिक क्षेत्रमा पनि केही बाधा महसुस गर्न सक्नेछ। पढाइको पक्षमा त्यति रुचि नबढ्न सक्ने समय रहेको छ। साँझको समयपछि पारिवारिक सम्बन्धका कुराहरूमा पनि थोरै तपाईँले समय दिएर बढ्नुपर्ने आवश्यक देखिएको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने दिन राम्रो लाभदायी देखिएको छ। आज तपाईँको कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष हौसला आफैमा बढ्न सक्ने दिन हो। आर्थिक धन सङ्ग्रहको अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने सुरु गरेका काम कार्यहरूलाई समापन गर्दै बढ्न सक्नुहुनेछ। सटिक निर्णय लिँदै अगाडि बढ्न सकिने दिन हो भने आज ग्रह गोचरले तपाईँलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने अवस्था रहेको छ। सामाजिक कार्यक्षेत्रमा केही मान सम्मान प्राप्तिको योग बनाएको छ। व्यवसायी वर्गहरूका लागि कहीँ कतै गुमेको धन वस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्दिनेछ। आज परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईँको बोलीमा क्रमशः मिठासपनले गर्दाखेरि जस्तासुकै काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्न सक्नुहुनेछ। आज मित्रजनहरूसँग पनि नजिक भएर अगाडि बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा थोरै लगानी बढाउनु पर्ने अवस्था देखिएको छ। बलभन्दा पनि थोरै क्रिएटिभ भएर अगाडि बढ्दा लक्ष्य प्राप्त गर्न सक्नुहुनेछ। आज मध्याह्न पछिको समय हिम्मत आँट पराक्रम क्रमशः बढ्दै जान सक्ने दिन हो। सम्बन्धको पक्षमा अझ सुधार आउनेछ भने स्वास्थ्य पक्षमा केही सानातिना असर थिए भने पनि सुधार आउनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि आज चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन तपाईँका लागि फलदायी नै देखिएको छ। तर पनि तपाईँले पूर्ण भाग्यमा निर्भर हुनुभन्दा पनि आफ्नो काम कार्यको क्षेत्रमा विश्वास गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। आफूभित्र रहेको क्षमतालाई पहिचान गर्दै त्यसको सही सदुपयोग गर्दै अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो क्रिएटिभपन लगनशीलताले गर्दाखेरि उपलब्धिका नयाँ नयाँ स्रोतहरूलाई पहिल्याउँदै अगाडि बढ्न सक्ने दिन हो। महत्त्वपूर्ण कार्यहरू समयमै समापन गर्दै अगाडि बढ्दा तपाईँका लागि फाइदा पुग्नेछ। दीर्घकालीन योजनाहरूको खोजी गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तात्कालिक फाइदा आजको दिनका लागि भने मध्यम रहनेछ। आज आफ्नो भित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य औँल्याउँदै अगाडि बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ भने आज हतारमा कुनै पनि निर्णयहरू चाहिँ नगर्नुहोला। थोरै धैर्यताका साथ अगाडि बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ।
आफ्नो कमी कमजोरीप्रति थोरै सतर्क रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने व्यापार व्यवसायको क्षेत्रमा आज केही हौसला प्राप्त गर्न सक्ने दिन हो। पारिवारिक सम्बन्धको पक्षमा भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने विद्यार्थी वर्गहरूका लागि पनि दिन अनुकूल नै देखिएको छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई क्रमशः अगाडि बढाउन सक्ने दिन रहनेछ र आज टाढा भएका साथीभाइहरूसँग केही वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज कहीँ कतै सरसापटमा गएको रकमहरू फिर्ता प्राप्त गर्न सक्ने दिन रहनेछ। विशेष तपाईँको वैदेशिक काम कार्यको क्षेत्रलाई पनि अगाडि सार्न सक्ने दिन रहनेछ। तर आजको दिनकै लागि हेर्दा भने आय आम्दानी पक्ष तपाईँको मध्यम रहन सक्ने दिन रहेको छ। कुनै कुरामा पूर्ण सन्तुष्टि चाहिँ नमिल्न सक्ने समय हो, तर कहिलेसम्म भन्दाखेरि मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि ती कुराहरूमा सामान्य असर देखिएको छ। आज प्रतिफल सामान्य नै रहे तापनि भोलिका दिनहरूलाई के कसरी राम्रो बनाउने ती योजनाहरू बनाउँदै अगाडि बढ्न सक्नेछ। तर थोरै आर्थिक कुरामा आर्थिक अनावश्यक खर्चमा चाहिँ जोगिएर बढ्नुपर्ने समय देखिएको छ। र पनि आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको कार्य व्यावसायिक क्षेत्रमा कुनै समस्याहरूलाई समाधान गर्न सक्ने थोरै भए पनि सहजतापन तपाईँले अनुभूति गर्न सक्ने दिन रहेको छ। खरिद बिक्रीसँग केही कुराकानीहरूलाई तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ भने आजको दिन तपाईँका लागि पढाइको क्षेत्रमा भने मध्यम गतिमा अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय अझ राम्रो देखिएको छ। दैनिकी काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै राम्रो काम कार्यहरूलाई पूरा गर्नाले खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक वा पदीय जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्नुपर्ने समय देखिएको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा पनि अभिरुचिपन बढ्न सक्ने दिन हो भने मनले चिताएका कुनै काम कार्यहरूलाई पूरा गर्न सकिनेछ। आज काम कार्यलाई लिएर नयाँ थप परियोजनाहरू पनि बन्दिनेछन् भने तपाईँको आफ्नो प्रयासले समयमै काम कार्यहरूलाई सम्पन्न गर्दा अझ राम्रो हुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा हुनेहरूका लागि पनि दिन राम्रो हो भने आजको दिन विशेष आकस्मिक केही खर्चको योग पनि देखिएको छ। त्यसैले खर्चका कुराहरूमा चाहिँ विचार पुर्याएर बढ्नुपर्ने समय देखिएको छ। व्यावसायिक पक्ष सकारात्मक नै रहन सक्ने दिन हो, तर मैले यसो भन्दै गर्दाखेरि आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि केही खर्चका बाटाहरू चाहिँ तयार हुँदै गरेको अवस्था देखिएको छ। ती कुराहरूमा सावधानी अपनाएर बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। कुनै कुराले मनलाई बिथोल्न सक्ने, मन चञ्चल पनि रहन सक्ने दिन देखिएको छ। आज तपाईँको पढाइको क्षेत्रमा विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि त्यति राम्रो चाहिँ देखिएको छैन। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि पनि दिन समग्र रूपमा राम्रो नै देखिएको छ। आज कर्म क्षेत्रलाई तपाईँले अझ ऊर्जाशीलका रूपमा अगाडि बढाउन सक्ने दिन हो भने तपाईँको सानो सानो प्रयासले पनि कार्यक्षेत्रमा राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। यसको तात्पर्य आँटे सोचेका काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने दिन रहनेछ। तर आफूले मेहनत नगरिकन प्रतिफल मिल्ने होइन, त्यसैले आफूले आँटेका काम कार्यलाई क्रमशः अगाडि बढाउनु चाहिँ आवश्यक रहेको छ। आज दिगो अवसरहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। तपाईँबाट गर्दै भन्दै जाँदाखेरि केही उदाहरणीय काम कार्यहरू पनि सम्पादन हुन सक्नेछन्। कृषि र आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र सकारात्मक रहनेछ भने कार्यहरूलाई समयमै पूरा गर्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। आजको दिन विशेष स्वार्थका लागि नझुक्किनेहरूबाट चाहिँ थोरै सजग रहेर बढ्नुपर्ने दिन देखिएको छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि विशेष तपाईको सोसियल काम कार्यको क्षेत्रमा कुनै अधुरै रहेका काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। पारिवारिक सम्बन्धको पक्ष भने सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा आत्मीयतापन बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पनि तपाईको पढाइको पक्ष अझ तीव्र रूपमा बढ्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष गोचरीय प्रभाव हेर्दै गर्दा तपाईँका लागि कुनै लामो दूरीको यात्रामा कतै निस्किन सक्ने वा यात्राका योजनाहरू बनाउन सक्ने दिन रहेको छ। हुन त आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन त गर्ने हो, तर तपाईँका लागि समग्र दिन भने फलदायी नै देखिएको छ। तपाईभित्र रहेको विवेक र चतुर्याईको प्रयोगले गर्दाखेरि कार्यक्षेत्र व्यावसायिक पक्षमा तपाईँले लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटका कुरा वा वार्तालापका कुराले गर्दाखेरि मन खुसी बनाउन सक्ने दिन हो। प्रयास गर्दा फाइदाका स्रोतहरूलाई पहिचान गर्न सकिनेछ। आजको दिन तपाईँका लागि राम्रो नै रहनेछ भने दिगो काम कार्यको सुरुवात पनि गरेर बढ्न सक्ने दिन रहनेछ। आज गरेको काम कार्यको क्षेत्रमा अब्जसहरू हटेर जान सक्ने समय पनि रहेको छ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हो र पनि तपाईँका लागि समग्र दिन राम्रो रहेको हुँदाखेरि कार्यक्षेत्रलाई अझ सबल रूपमा अगाडि बढाउन सक्नुहुनेछ। धार्मिक र आध्यात्मिक क्षेत्रमा मन खुसी रहन सक्ने दिन रहनेछ। व्यावसायिक पक्षबाट पनि राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ। आर्थिक आय आम्दानीको पक्ष सन्तोषजनक बन्दै जान सक्ने अवस्था रहेको छ भने पारिवारिक बीचमा छलफल गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण भगवान, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आजको दिन विशेष मध्याह्नसम्मका लागि भने तपाईँका लागि मध्यम दिन रहेको छ। सामान्य दिन बनिदिनेछ भने र पनि तपाईँको आफ्नो मेहनतले गर्दाखेरि आवश्यकताहरूलाई परिपूर्ति गर्दै बढ्न सक्ने, भौतिक सुख सुविधाहरू जुटाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। तर काम कार्यको क्षेत्रमा भने सामान्य बाधा अडचन तपाईँले महसुस गर्न सक्नुहुनेछ। समयप्रति थोरै सजग बनेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हो भने आजको दिन विशेष मनलाई दह्रो बनाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अन्यथा कुनै झन्झटिला काम कार्यको क्षेत्रमा पनि फस्न सक्ने दिन रहेको छ। आलसीपनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ भने आज कुनै पनि नयाँ परियोजना वा वस्तुमा अगाडि बढ्दै गर्दाखेरि तपाईँले शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक पनि देखिएको छ। गलत सङ्गत पनि बढ्न सक्छ, तर कहिलेसम्म भन्दा आज मध्याह्नसम्मका लागि चाहिँ दिन त्यति राम्रो होइन। तर मध्याह्न पछिको समयमा भने तपाईँको चन्द्रगोचरको प्रभाव परिवर्तन हुने हुँदाखेरि तपाईँका काम कार्य व्यावसायिक क्षेत्र सबै कुरामा थोरै भए पनि सहजतापन अनुभूति चाहिँ गर्दै बढ्न सक्ने दिन रहनेछ। तर सबै क्षेत्रमा आफूले पनि थोरै सकारात्मक सोचका साथ बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। पारिवारिक कुराहरूमा पनि केही सुधार महसुस गर्न सक्ने, स्वास्थ्यमा असर थियो भने सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विशेष गोचरीय प्रभाव हेर्दै गर्दाखेरि केही नयाँ कुरा सिक्ने जान्ने चाहना बढ्न सक्ने दिन रहनेछ। दिनचर्या रमाइलो र आनन्दमा पनि तपाईँले बिताउन सक्ने देखिएको छ। आज कार्यक्षेत्रमा सहज वातावरण बनाउँदै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफ्ना समस्याहरूलाई केही हदसम्म समाधान गर्दै बढ्न सक्ने दिन रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज प्रशंसनीय कामले तपाईलाई थोरै मान सम्मान मिल्न सक्ने दिन रहनेछ भने आज नयाँ सवारी साधन आदि प्राप्तिको योग पनि सदुपयोगको योग पनि देखिएको छ। अतिथिको सेवा सत्कारको क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन पनि बन्दिन सक्ने देखिएको छ भने आज तपाईको विशेष नयाँ सोचले गर्दाखेरि जीवनमा केही नयाँ परिवर्तन ल्याउन सक्ने दिन चाहिँ हो। तर मध्याह्न पछिको समय तपाईका लागि त्यति राम्रो छैन, किनभने चन्द्र राशिले परिवर्तन गर्ने हुँदाखेरि मनमा थोरै आलसीपन बढ्दै जान सक्ने, काम कार्यको क्षेत्रमा रुचि घट्दै जान सक्ने समय रहेको छ। साँझको समयपछि तपाईको व्यावसायिक कारोबारका कुरामा र पारिवारिक सम्बन्धका पक्षमा चाहिँ विशेष ख्याल पुर्याएर बढ्नुपर्ने समय रहेको छ। खानपिनका कुराहरूमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईंका लागि राम्रो। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा साँझको समयपछि त्यति मन चाहिँ नजान सक्ने देखिन्छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरीय प्रभाव हेर्दै गर्दाखेरि विशेष तपाईंका लागि मध्याह्न पछिको समय र चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै मान्न सकिन्छ। गरेको काम कार्यको क्षेत्रमा प्रशंसा बटुल्न सक्ने दिन हो। तपाई राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक जीवनका काम कार्यको क्षेत्रमा भने नेतृत्वदायी भूमिकामा तपाई रहन सक्ने देखिन्छ। आज आफैमा जोस जाँगर पनि बढ्न सक्ने दिन हो। प्रतिस्पर्धाको होडबाजीमा तपाई सामेल हुँदै हुनुहुन्छ भने सफलता पनि मिल्न सक्ने देखिएको छ। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, तर विवादित कार्यमा कतै फस्न सकिन्छ कि बोलीमा थोरै संयमतापन कायम राखेर अगाडि बढ्नुहोला। अहंकार हाबी हुन चाहिँ नदिनु राम्रो हुनेछ। आजको दिन विशेष राम्रो कार्यको प्रशंसा पनि हुन सक्ने देखिएको छ भने सामाजिक सम्पर्कहरूलाई तपाईले अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक क्षेत्रमा अझ मजबुत रूपमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ भने विगतको प्रगतिलाई सम्झेर तपाईको योजनामा परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सकिनेछ। सृजनात्मक कार्यको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज काम कार्यको क्षेत्रमा केही जिम्मेवारी रहे तापनि उचित सफलताले आज आफैमा उत्साह थप्न सक्ने दिन रहेको छ र थकान पनि बिर्सन सक्नुहुनेछ। आज कामदार वर्गहरूका लागि अनुकूल परिणाम प्राप्त गर्दै बढ्न सक्ने दिन हो। सामाजिक सङ्गठनहरूका लागि केही उचित योगदान वा सहयोग गर्न सक्ने दिन पनि रहेको छ। तपाईको मेहनती स्वभाव बढ्दै जान सक्ने र सम्मान बढ्न सक्ने दिन पनि रहेको छ। आज कुनै सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन हो। आज शरीरमा केही उत्साह थपिन सक्ने दिन रहेको छ। प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन पनि बढ्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा आज व्यावसायिक पक्षलाई अझ फराकिलो फस्टाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। मध्याह्नपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि अझ आफैमा हिम्मत आँट पराक्रम बढ्दै जान सक्ने समय रहेको छ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नु आवश्यक रहनेछ। पढाइको क्षेत्रमा सुधार आउनेछ भने पारिवारिक र प्रेम सम्बन्धको पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि दिन राम्रो रहेको छ। आफू पनि मेहनती भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।